बीपी कोइरालालाई विदाई गरिएको दिन र बीपी कोइरालाले बाँकी अभिभारा देशलाई अरूलाई सुम्पिएर जानुभएको दिन, बीपी कोइरालालाई सही मानेमा जति नजिकबाट जति साँचोसँगले बुझ्न सकिन्छ त्यति चाँडोसँगले देशको उन्नतिलाई सहज बनाउन सकिन्छ। बीपी कोइरालालाई चिन्ने सवालमा, बीपी कोइरालालाई बुझ्ने सवालमा, बीपी कोइरालालाई आत्मसात गर्ने सवालमा नेपालको भिन्न भिन्न शक्तिहरूबाट कमजोरी भएको छ। हामीबाट भएको कमजोरीको एउटा पाटो छ। नेपालको कम्युनिस्ट आन्दोलनले बीपी कोइरालालाई बुझ्ने सवालमा गरेको कमजोरीको अर्को पाटो छ। नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बीपी कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो। बीपीलाई नबुझ्नुको परिणाममा एउटा जङ्गलको कुनामा गएर नेपालको राज संस्था थन्कियो। कम्युनिस्ट दर्शनले कार्ल मार्क्सले जे विचार भनेर जानुभएको थियो, मान्छेलाई हेर्दै गर्दा आर्थिक कोणबाट मात्रै हेर्ने जुन विचार थियो त्यसलाई man is conduct by brain not by bread भनेर बीपी कोइरालाले मान्छे मस्तिष्कबाट परिचालित हुन्छ भनेर भनेको दर्शनलाई नेपालको कम्युनिस्ट आन्दोलनले समयमै बुझेको भए सायद धेरै हिंसात्मक द्वन्द्वहरू, धेरै पीडाहरू नेपाल देशले बिहोर्नु पर्ने थिएन। हामीले पनि, नेपाली काङ्ग्रेसले पनि बीपीले संविधानमै नलेखिकन, विधानमै नलेखिकन समावेशितालाई जुन ढङ्गले अभ्यासमा ल्याउनु भयो त्यसलाई गहन रूपमा चाहिँ पछिल्लो कालखण्डमा गएको भए सायद कतिपय साना दोकानहरूको वृद्धि हुने र हाम्रो ठुलो डिपार्टमेन्टल स्टोर खाली हुने खालको अवस्था आउने थिएन। बीपी कोइरालाले आफू जाँदै गर्दाखेरि कुनै पदमा आफूलाई नराखिकन एउटा निश्चित कालखण्डमा पुगेपछि बिदाई लिनुपर्छ भन्ने कुराको संस्कृति स्थापित गरेको हामीले बुझ्ने कुरा हामीले गरेको भए, गर्ने हो भने त्यसले हामीलाई दिने सार्थक सन्देश, सार्थक परिणाम, समाजका लागि योगदान महत्त्वपूर्ण हुन्छ। त्यसैले देश बन्ने भन्ने कुरा आर्थिक विषय मात्रै होइन, सबैलाई सँगसँगै गाँसेर अपनत्व लिएर जाने विषय, सबैको आत्मसम्मानलाई अभिवृद्धि गराउने विषय वास्तवमा देश बन्नु भन्ने कुरा हो भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ।